नमस्कार। आरम्भको आजको 18औं भर्चुअल कवि गोष्ठीमा म उपस्थित सम्पूर्ण कविहरूलाई हार्दिक नमस्कार गर्दछु। यहाँ सबै साथीहरू अब लगभग उपस्थित भइसक्नु भएको छ। सबै साथीहरू गीत, गजल, मुक्तक, प्यारोडी सहित एकदम तयार हुनुहुन्छ र तपाईहरूलाई सुनाउनलाई पनि तयार भइसक्नु भएछ। म अब हाम्रा सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई हार्दिक नमन गर्दै आफ्नो कार्यक्रम सुरु गर्दछु। र यो कार्यक्रममा सबभन्दा पहिले म स्वरकी धनी इन्दु अङ्शु बहिनीलाई एउटा मिठो कविता अथवा गजल के हुन्छ सुनाइदिनलाई मैले अनुरोध गरेँ है।
आज एउटा प्यारोडी छ। प्यारोडीबाटै सब कुरा भन्छु म। इन्दु अङ्शु, नमस्कार सबैजनालाई। हे सुन विवादमा भुलेका दलहरू, सुन सत्तामा झुलेका सरकार, सुन। हे सुन वरका मिचा छिमेकी, सुन दूरका धनाढ्य मित्र, सुन। हे सुन बतासे लहरमा कुद्ने, सुन कौवाकै पछाडि भाग्ने, सुन। हे सुन मौका छोपी भ्रष्टाचार गर्ने, सुन सारा देशवासी, सुन। भाग्छ हाम्रो मन किन किन, लाग्छ पैसाकै पछि किन, नेपाल आमाको ख्यालै नगरी लाउँछौ आमालाई रुन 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 रुन। लाग्दैछ गिद्धे नजर आमाको यो सिरैमाथि, बनाई त्यसमै बाटो खोज्दैछन् चिर्नलाई छाती, निकाली मुटु कलेजो लाने लाग्दा चुप किन, ढुङ्गो बन्छ मुटु किन, नेपाल आमाको ख्यालै नगरी लाउँछौ आमालाई रुन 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 रुन। धनी छु भन्दैमा धनले किन्दैन सबै कुरा, साट्दैनौ धनसँग हामी आमाका न्यायका चुरा, एमसिसी पिन्जडा भित्र पस्ने लागे हाम्रा किन, टेक्ने लागे घुँडा किन, स्वाधीनताको ख्यालै नगरी लाउँछौ आमालाई रुन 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 रुन। जन्मदै आजाद मान्छे जन्मेर पर्छ चासोमा, जात धर्म वर्ण बनाउँछ आफै पर्छ पासोमा, प्रेमले पनि अझै माग्छ रगत किन किन, भाग्छ न्याय किन, भाग्छ न्याय किन किन, दुखी आमाको ख्यालै नगरी लाउँछौ आमालाई रुन रुन रुन। सुहाउँदैन कुबेरले थापेको भिक्षा पात्र, छन् भूमि पुत्र करोडौँ चिन्दैनौ हामीले मात्र, फालिन्छ किसानको इमान खाल्टो भित्र किन किन, हेला हुन्छ किन किन, भगवान हुन् ख्यालै नगरी लाउँछौ किन रुन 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 रुन। कमजोर भइदिए आफू लखेट छ छायाले पनि, देश बेच्ने चुलामा पस्छन् सीमामा छन् देशका धनी, पिल्लरलाई अङ्गालो हाली प्रेम गर्छन् सधैँभरि, लडिरहन्छन् यसै गरी, बलिदानको ख्यालै नगरी लाउँछौ तिनलाई रुन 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 रुन। जीवन र मृत्यु त सधैँ हिँडिरहन्छन् सँगै, रोगसँग लड्ने देखेर सरकार हुन्छ या दङ्गै, बस्नु पर्दा क्वारेन्टिनमा लाग्छ डर किन किन, हुँदैन भर किन किन, जनताको ख्यालै नगरी लाउँछौ किन रुन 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 रुन, लाउँछौ किन रुन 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 रुन। धन्यवाद।
वाह वाह वाह, एकदम मिठो स्वर है।
राम्रो राम्रो
अब
अनि यो पछि चाहिँ हाम्रो निर्मल सर तयार हुनुहुन्छ।
मेरो चाहिँ एउटा मैले फेसबुकमा राखेकै सामग्री हो यो गीत। अलिअलि गीत लेख्न थालेको छु म, गीत लेख्ने धुन अलि सवार भएको छ। अनि गाउन त पटक्कै जान्दिनँ, इन्दुलाई दिने हो भने कति मिठोसँग गाउने होला, के गर्नु ठ्याक्कै उल्टो पर्यो।
होइन, सुनिन्छ, सरको पनि मिठो सुनिन्छ।
म चाहिँ अब साधारण गीति कविताको ढाँचामा भन्छु।
हस्।
किन हुन्छ भन्ने गीतको शीर्षक हो किन हुन्छ। किन हुन्छ मेरो देशमा यस्तो बारम्बार, किन हुन्छ मेरो देशमा यस्तो बारम्बार, सही कुरा बोल्ने माथि चर्को अत्याचार। किन हुन्छ मेरो देशमा यस्तो बारम्बार, सही कुरा बोल्ने माथि चर्को अत्याचार। परिश्रमले गल्ने किसान ढाँट्न जान्दैन, परिश्रमले गल्ने किसान ढाँट्न जान्दैन, औजारसँगै ढल्ने श्रमिक चाट्न जान्दैन, औजारसँगै ढल्ने श्रमिक चाट्न जान्दैन। इमान्दारको कदर यहाँ कहिले हुन्छ खै, इमान्दारको कदर यहाँ कहिले हुन्छ खै, पसिनाको साँचो मोल कहिले मिल्छ खै, पसिनाको साँचो मोल कहिले मिल्छ खै। दुःख बोल्छ आँसु बनी, दुःख बोल्छ आँसु बनी जवाब पाइँदैन, भोक पोल्छ व्यथा बनी आहार पाइँदैन। दुःख बोल्छ आँसु बनी जवाब पाइँदैन, भोक पोल्छ व्यथा बनी आहार पाइँदैन। कानुन ठुलो भन्छन् तर न्याय उसै मर्छ, कानुन ठुलो भन्छन् तर न्याय उसै मर्छ। सुनको तागत धेरै हुने नुन रोइ रोइ मर्छ, सुनको तागत धेरै हुने नुन रोइ रोइ मर्छ।
वाह गजब,
कहिलेसम्म हुन्छ यस्तो उत्तर पाइँदैन, कहिलेसम्म हुन्छ यस्तो उत्तर पाइँदैन। मान्छेसँग मान्छेकै डर शान्ति पाइँदैन, मान्छेसँग मान्छेकै डर शान्ति पाइँदैन। किन हुन्छ मेरो देशमा यस्तो बारम्बार, सही कुरा बोल्ने माथि चर्को अत्याचार, सही कुरा बोल्ने माथि चर्को अत्याचार। धन्यवाद।
कति सुन्दर,
वाह वाह वाह।
राम्रो।
धन्यवाद।
सरको त्यो मैले कमेन्ट पनि ठोकेकै थिएँ त्यहाँ, त्यो कमेन्ट बिर्सेन त यहाँ अहिले ठोकिदिइहाल्थेँ।
राम्रो।
ठिक छ सर, ठिक छ।
पाँचवटा प्रेमिल मुक्तकहरू वाचन गर्ने अनुमति चाहन्छु र पाँचवटै प्रेमिल मुक्तकहरू छन् मसँग।
ल सुनौ त।
र पहिलो मुक्तक यसरी सुरु हुन्छ। म त्यो हृदयमा छु जानेरै मन पराए, हजारौँमा हिरा छानेरै मन पराए। म त्यो हृदयमा छु जानेरै मन पराए, हजारौँमा हिरा छानेरै मन पराए। विश्वासको दियो जलाएर मनमा, विश्वासको दियो जलाएर मनमा, मुटु टुक्राउने छैनौ मानेरै मन पराए, मुटु टुक्राउने छैनौ मानेरै मन पराए। अर्को, त्यो सहरकी मान्छे तिमी गाउँमा माया लाउँदाखेरि, गाह्रो होला सहर छोडी दुर्गम ठाउँमा आउँदाखेरि। त्यो सहरकी मान्छे तिमी गाउँमा माया लाउँदाखेरि, गाह्रो होला सहर छोडी दुर्गम ठाउँमा आउँदाखेरि। प्रेम गरे जस्तो सहज कहाँ हुन्छ जीवन जिउन, प्रेम गरे जस्तै सहज कहाँ हुन्छ जीवन जिउन। कसो गर्नु रोयौ भने मेलापातमा जाँदाखेरि, कसो गर्नु रोयौ भने मेलापातमा धाउँदाखेरि।
वाह वाह वाह।
तेस्रो, अमृत जस्तो मिठो बोली उस्तै राम्रो तिम्रो बानी, मनकी पनि सफा तिमी मायाकी झन् रहेछौ खानी। अमृत जस्तो मिठो बोली उस्तै राम्रो तिम्रो बानी, मनकी पनि सफा तिमी मायाकी झन् रहेछौ खानी। तिमी जस्ती मान्छे पाए मैले संसार जित्न सक्छु, तिमी जस्ती मान्छे पाए मैले संसार जित्न सक्छु। आऊ तिमी यो जीवनमा बनाइराख्छु मनकी रानी, आऊ तिमी यो जीवनमा बनाइराख्छु मनकी रानी। अर्को,
अरे
हामी
तिमीलाई भेटेर धित मरुन्जेल यो अँगालोमा बेर्ने मन छ, तिमीलाई देख्न आतुर आँखाले नझिम्काई हेर्ने मन छ। तिमीलाई भेटेर धित मरुन्जेल यो अँगालोमा बेर्ने मन छ, तिमीलाई देख्न आतुर आँखाले नझिम्काई हेर्ने मन छ।
ओहो,
आज सासै फेर्न गाह्रो भयो तिमीसँग अलग हुँदा, आज सासै फेर्न गाह्रो भयो तिमीसँग अलग हुँदा, म बाँच्नुको अर्थ खोज्न तिम्रै काखमा सास फेर्न मन छ, म बाँच्नुको अर्थ खोज्न तिम्रै काखमा सास फेर्न मन छ। अन्तिम, तिम्रा कलमी भावनाले यो मन हुरुक्कै बन्छ, ती पीडा अनि वेदनाले छातीमाथि डोब खन्छ। तिम्रा कलमी भावनाले यो मन हुरुक्कै बन्छ, ती पीडा अनि वेदनाले छातीमाथि डोब खन्छ। यो सहानुभूति मात्र हो कि आत्मीयता पनि, यो सहानुभूति मात्र हो कि आत्मीयता पनि, बताइदेऊ न यो मन त्यतै डेरा सरू भन्छ, बताइदेऊ न यो मन त्यतै डेरा सरू भन्छ। धन्यवाद।
वाह वाह वाह।
वाह वाह,
एकदम राम्रा,
निर्मल सर,
एकदम राम्रो।
101।
निर्मल सर, निर्मल सर, ए सीमा पारीतिर किले मोहनी लाकी त होइन नि?
हजुर हजुर, होइन होइन, त्यस्ता कोही छैनन्।
यो प्रेम उहाँले चाहिँ निर्मल सरले प्रेम ओलीको
सीमा पारी हो भने चाहिँ सोच्नुपर्छ।
हजुर
कार्यक्रममा प्रेमिलका गोली सुनाउनु भयो।
हजुर।
त्यो गोली खाएर मर्ने गोली होइन कि सिटामोल गोली सुनाउनु भयो भनेको।
एकदम सुन्दर सुन्दर गोली,
सुन्दर गोली।
ल धेरै धेरै धन्यवाद।
अमृत गोली।
हाम्रो
सानो अभिवादन। बहिनीहरू पनि आउनु भएको छ, बहिनीहरूलाई धेरै माया। र म मेरो मुक्तक आज प्रेमिल हुनुपर्ने, प्रेम सरको कार्यक्रममा प्रेमिल मुक्तक हुनुपर्ने, आज मेरो प्रेमिल मुक्तक छैन होइन, अब जस्तो छ त्यस्तै भन्छु।
आज त धेरै बहिनीहरू आउनुभयो।
र मेरो पहिलो मुक्तक यस्तो छ।
ल
दुई दिनको जिन्दगीमा सधैँ खुसी रहन सिकाउँ, दुई दिनको जिन्दगीमा सधैँ खुसी रहन सिकाउँ, कोही कहीँ कसैले लगाएका वचन सहजै सहन सिकाउँ, कोही कसैले लगाएका वचन सहजै सहन सिकाउँ, के छ र मरिलानु सके मिठो छाप छोडेर जाउँ, के छ र मरिलानु सके मिठो छाप छोडेर जाउँला, बाँचिन्जेल शुभचिन्तकहरूको मनमा बहन सिकाउँ, बाँचुन्जेल शुभचिन्तकहरूको मनमा बहन सिकाउँ। र मेरो दोस्रो मुक्तक छ, फुस्किनु भन्दा मुस्कुराउनुमा फाइदा रहेछ जिन्दगी, फुस्किनु भन्दा मुस्कुराउनुमा फाइदा रहेछ जिन्दगी, सुखी रही हाँस्नु र हँसाउनुमै काइदा रहेछ जिन्दगी, खुसी रही हाँस्नु र हँसाउनुमै काइदा रहेछ जिन्दगी, गहिरिएर बुझ्दा आखिर के रहेछ हाम्रो जीवन, गहिरिएर बुझ्दा आखिर के रहेछ हाम्रो जीवन, डाहा होइन विश्वासमा सन्तुष्टि पाइँदा रहेछ जीवन जिन्दगी, सरी डाहा होइन विश्वासमा सन्तुष्टि पाइँदा रहेछ जिन्दगी। मेरो तेस्रो मुक्तक छ, मासु नभई नहुनेलाई मिठो हुन्न रे तरकारी लौका, मासु नभई नहुनेलाई मिठो हुन्न रे तरकारी लौका, त्यसैले गरिबको पसिना चाट्न खोज्छन् रे मौका, त्यसैले गरिबको पसिना चाट्न खोज्छन् रे मौका, गर्छन् निकै बदमास गुमाउँछन् अस्तित्व भुटेर बुद्धि, गर्छन् निकै बदमास गुमाउँछन् अस्तित्व भुटेर बुद्धि, कता पाइन्छ लुटपुट गर्न उतैतिर हान्छन् रे चौका, कता पाइन्छ लुटपुट गर्न उतैतिर हान्छन् रे चौका। मेरो चौथो मुक्तक छ, कसैको खुसी खोसेर सुखले जिउँछु नभन्नुहोस्, कसैको खुसी खोसेर सुखले जिउँछु नभन्नुहोस्, रक्सीमा नै छ जिन्दगी भन्दै पिउँछु नभन्नुहोस्, रक्सीमा नै छ जिन्दगी भन्दै पिउँछु नभन्नुहोस्, आफ्नो परिवारकै जिन्दगी, आफ्नो र परिवारकै जिन्दगी सुहा पार्छ नसाले, आफ्नो र परिवारकै जिन्दगी स्वाहा पार्छ नसाले, नसामा नै डुबेर फाटेको मुटु सिउछु नभन्नुहोस्, नसामा नै डुबेर फाटेको मुटु सिउछु नभन्नुहोस्। मेरो अन्तिम मुक्तक छ। आफ्नो खुसी अधुरै रहोस् मतलब गर्न हुन्न हजुर, आफ्नो खुसी अधुरै रहोस् मतलब गर्न हुन्न हजुर, अन्यायमा परेकालाई सेवा गर्न पछि सर्न हुन्न हजुर, अन्यायमा परेकालाई सेवा गर्न पछि सर्न हुन्न हजुर, अरूको दुःख पनि आफ्नै सोच्नुपर्छ दुई दिन बाँचुन्जेल, अरूको दुःख पनि आफ्नै सोच्नुपर्छ दुई दिन बाँचुन्जेल, झनै दुःख दिएर कसैको पनि खुसी हर्न हुन्न हजुर, झनै दुःख दिएर कसैको पनि खुसी हर्न हुन्न हजुर, खुसी हर्न हुन्न हजुर। हस्, धन्यवाद।
वाह वाह, खट्टा मिठा हुन्छन् मुक्तक हाम्रा म्याडम, सानो म्याडमका। आज पनि रमाइलै भए। अनि मैले त प्रायः जसो अझ धेरै छ अब आफू हास्य व्यङ्ग्य लेख्ने भावनाले प्रेमी लेख्नु के चाहिँ हास्य व्यङ्ग्यै लेख्नु भन्छु होइन।
म चारवटा मुक्तक भन्छु।
ल।
कोर्दा कोर्दै फुत्त फुत्त केस झरिसक्यो, कोर्दा कोर्दै फुत्त फुत्त केस झरिसक्यो, यौवनले पनि लामो साँगु तरिसक्यो। कोर्दा कोर्दै फुत्त फुत्त केस झरिसक्यो, यौवनले पनि लामो साँगु तरिसक्यो। सरकार झैँ तिमी ख्याल ठट्टा मात्रै गर्छौ, आफूलाई भने यहाँ परिसक्यो।
ओहो।
दोस्रो मुक्तक, कानुन छ र पनि खास छैन, कानुन छ र पनि खास छैन, समृद्धि छ र पनि पास छैन। कानुन छ र पनि खास छैन, समृद्धि छ र पनि पास छैन, के होला भन्ने आश गर्नु यहाँ, सरकार छ र पनि आवास छैन। तनाव छ जवानीले कुर्ला कि नकुर्ला, तनाव छ जवानीले कुर्ला कि नकुर्ला, समयले अभावलाई पुर्ला कि नपुर्ला। तनाव छ जवानीले कुर्ला कि नकुर्ला, समयले अभावलाई पुर्ला कि नपुर्ला। अचेल यस्तै जोखना हेर्दै बसेको छु, तिम्रो आतिथ्य म अतिथि जुर्ला कि नजुर्ला।
ओहो, मिठो।
अन्तिम मुक्तक छ, होस हुन्न जवानीमा कतिसम्म झर्नुहुन्छ, होस हुन्न जवानीमा कतिसम्म झर्नुहुन्छ, प्रणयको परिधिमा कहाँसम्म सर्नुहुन्छ। होस हुन्न जवानीमा कतिसम्म झर्नुहुन्छ, प्रणयको परिधिमा कहाँसम्म सर्नुहुन्छ। यत्र तत्र सबैतिर कली बौलाएको देख्छु, प्रेमलीला अरू गर्छन् आफूलाई मर्नुहुन्छ। धन्यवाद।
ल ल ल, चोटिलो चोटिलो
दामी,
ल,
मिठो।
कस्तो मिठो।
गफाडीका मुक्तक होइन ठोक्तक हो नि यिनी चाहिँ।
ठोक त।
वस्ताद हुनुहुन्छ नि, वस्ताद मुक्तकमा।
मेरो हार्दिक नमस्कार। म भैरवा निवासी। अनि आज हाम्रो सीता विष्टजीको जन्मदिन थियो। त्यहाँ यसो कुराकानीको क्रममा मैले सोद्धाखेरि कार्यक्रम छ भनेर थाहा पाएँ। अनि ल न मैले नि भाग लिन पाउँछु भनेर मैले यसो कुरा राखेर अनि आज म यो कार्यक्रममा भाग लिने अवसर पाएँ।
एकदम।
धेरै धेरै धन्यवाद। म चाहिँ साहित्यमा लागेको 2060 सालदेखि निरन्तर लागिरहेकी छु। एउटा कथा सङ्ग्रह निकालेकी छु। अनि म चाहिँ विशेष यो साहित्यिक सङ्गमहरूमा चाहिँ गीत गाउन रहर लाग्छ र एउटा गजल सुनाउन गइरहेकी छु।
ल ल, गजल गाइहाल्नु।
ल।
कुनै समयमा लेखेको। तिम्रो नयनको जुधाई हो कस्तो, तिम्रो नयनको जुधाई हो कस्तो, घायल बनायो हेराई हो कस्तो, घायल बनायो हेराई हो कस्तो, पर्खाइराख्यो औँसीको रातमा, पर्खाइराख्यो औँसीको रातमा, मुटु भयो छिया बोलाई हो कस्तो, मुटु भयो छिया बोलाई हो कस्तो, तिम्रो नयनको जुधाई हो कस्तो। सुनाऊ मलाई मनका व्यथा भन्दा, सुनाऊ मलाई मनका व्यथा भन्दा लजाई भुतुक्क शिर झुकाई हो कस्तो, लजाई भुतुक्क शिर झुकाई हो कस्तो, तिम्रो नयनको जुधाई हो कस्तो। छरिदिए मैले मनका सारा बीज, छरिदिए मैले मनका सारा बीज, प्रहार बिनाको चोट दुखाइ हो कस्तो, प्रहार बिनाको चोट दुखाइ हो कस्तो, तिम्रो नयनको जुदाई हो कस्तो, घायल बनायो हेराई हो कस्तो। अन्तिम शेर। जुनी जुनी तिम्रै प्रीत हुन्छु भन्थे, जुनी जुनी तिम्रै प्रीत हुन्छु भन्ने, डोली चढ्यो अन्तै रोजाई हो कस्तो, डोली चढ्यो अन्तै रोजाई हो कस्तो, तिम्रो नयनको जुदाई हो कस्तो, घायल बनायो हेराई हो कस्तो। हस् त, धन्यवाद, नमस्कार,
ल,
वाह वाह वाह,
धेरै धेरै धन्यवाद।
अत्यन्तै सुन्दर, मिठो मिठो।
मिठो, एकदमै
मिठो
आहा, कति मिठो है।
मिठो, सुन्दर सुन्दर सुन्दर,
धन्यवाद।
म यस्तो लकडाउनको बेलामा पनि मौका दिनु भइरहेको छ, प्रेम वली सरलाई धेरै धेरै धन्यवाद। मैले साधुली विकृति छन्दमा लेखेर ल्याएकी छु। कस्तो हुन्छ यो मेरो एकदमै यो प्रारम्भिक प्रयास हो, कोरोना सम्बन्धी नै है।
ल
कोरोना दुःखमा परेर पनि संसारकै आँखा खुले, एउटै भाव तरङ्गले हृदयको आकाशमा के झुले, एउटा युद्ध लडेर नै किन भयो संसार हल्लाउने, छर्दै बिउ मनै भित्रै भित्र कुनेर त्रास फैलाउने, के भो दैव हरे टिपेर हिमकै मुस्कान तैँले किन, धेरै भो अब त नखोस ममता सम्झेर एकै दिन, सारङ्गी अब रेट है भनिकनै भागेर जानेछस्, हाम्रै पौरको धरा पनि कुदे बुझेर जानेछस्, मान्छेले अब जित्न सक्छ पृथ्वी छाडेर जा कोरोना, साँच्चै हुन्छ सुनाइदे बगरले आफै नै हराउन, सारा सृष्टि सुवास छर्न नसकी कोसेर छपझप्दैछ नि, थप्दै घाउ सीमा कठै मनमा नै पीडा त नाप्दैछ नि, खेल्यो दाउ अभावमा अब भनी गाएर बोलाउ म, छातीमा ममता कुदेर कसमै खाएर खोलाउ म, थुप्रै मानिस नै ढले पनि अझै उस्तै छ तेरो छवि, थुप्रै मानिस ढले पनि अझै उस्तै छ तेरो छवि, कोरोना अब बाँच्नु पर्छ कसरी बुझेर लेख्दैछ कवि, कोरोना अब बाँच्नु पर्छ कसरी बुझेर लेख्दैछ कवि। धन्यवाद है।
वाह वाह, राम्रो छ। पहिलो प्रयास भन्नुभयो, पहिलो प्रयास धेरै राम्रो छ।
राम्रो।
ल सुनाउनु, मिठो छ।
हस् हस् हस्, thank you sir. स्वदेश आमा। परराष्ट्र आमालाई के थाहा, परराष्ट्र आमालाई के थाहा स्वदेश आमा कसरी जन्माएको छ र हुर्काएको छ आफ्नो सन्तानलाई, आफ्नो दिलको धड्कनलाई कसरी जोगाएको छ त्यो मनको मुटुलाई। दुई पैसाको लोभ देखाएर खोज्छन् स्वदेश आमाको सन्तानलाई र गराउँछन् चाकरी, अनेकौं थरी नचाहिँदो काम। जब स्वदेश आमाले पठाउँछन् आफ्नो सन्तानलाई, आफ्नो प्राणलाई, त्यो बेला स्वदेश आमाको बेहाल हेर्दा भित्रको ढुकढुकी पनि रोक्न सकिँदैन, आफ्नो श्वासको गति शान्त गर्न सकिँदैन, अनि आमाको आँखाबाट आँसु झर्न साथै मन पनि तेज गतिले ढुकढुक गर्न थाल्छ।
रुन थाल्छ हिमाल पहाड र तराईदेखि नदी झरना वन डाँडा पाखा र धरती आकाश पनि। त्यो स्वदेश आमा आफ्नो सन्तानलाई अरूको काखमा सुत्दाखेरि त्यो बेहाल हेर्दा अब स्वदेश आमा रुँदै अठोट गर्छिन् कि म आफ्नो प्यारो सन्तानलाई अरूको नोकर बन्न पठाउने छैन। अर्काको देशमा स्वदेश आमाको सन्तान आफ्नो स्वदेशलाई सेवा गर्छ, आफ्नो समाज र राष्ट्रलाई माया गर्छ, अनेकौं अनुसन्धान गरी नयाँ अनौठो आविष्कार गर्छ। आफ्नो आमाको प्यारो सन्तान आफ्नै राष्ट्रको मुकुट बन्छ, आफ्नो स्वदेश आमाको पहिचान बनी विश्वको सुन्दर चम्किलो ताज बन्छ, विश्वको सुन्दर चम्किलो ताज बन्छ। हस् त, धन्यवाद।
वाह वाह, गजब गजब,
सुन्दर सुन्दर, राम्रो।
ल, साह्रै मिठो भाव आयो त।
बहुत मिठो, बहुत मिठो,
एकदम गहन मिठो भाव।
हस् सर।
एकदमै गहन भाव छ। देश प्रेम, आमाप्रतिको श्रद्धा, आमाको इच्छा साह्रै राम्रो छ।
हजुर हजुर।
छ। म चाहिँ एउटा आज कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ अमूर्त हरफहरू। आज म खाली कागजमा कसैले पढ्न नसक्ने मात्र तिमीले पढ्न सक्ने, आज म खाली कागजमा कसैले पढ्न नसक्ने मात्र तिमीले पढ्न सक्ने औँसीलाई पराजित गरी निस्केको चन्द्रमाको कलमले चाँदनीको घेरा हाल्दै रातमा अमूर्त केही हरफहरू उतार्न चाहन्छु। सायद यो पढ्दै गर्दा तिम्रो आँसु शीत भएर झर्न पनि सक्छ। सायद यो पढ्दै गर्दा तिम्रो आँसु शीत भएर झर्न पनि सक्छ। खुसीको गीत भएर नदी झैँ बग्न पनि सक्छ। त्यतिखेर म समय भएर तिम्रो घडीबाट तिमीलाई एकटक्क हेरिरहनेछु। त्यतिखेर म समय भएर तिम्रो घडीबाट तिमीलाई एकटक्क हेरिरहनेछु। त्यो चिठी पढेपछि तिमीले झार्ने आँसुमा, त्यो चिठी पढेपछि तिमीले झार्ने आँसुमा खुसीको इन्द्रेणी भेट्टाउँछु कि या दुःखको ज्वालामुखी, खुसीको इन्द्रेणी भेट्टाउँछु कि या दुःखको ज्वालामुखी। धन्यवाद।
वाह वाह, एकदम
हस्।
आहा, कति मिठो रहेछ
राम्रो।
एकदम मिठो छ, मिठो कविता
मूर्त हरफ।
मेरो कविताको शीर्षक छ म भत्ता प्रसाद। भत्ताको कुरो त मलाई सुनाउनै हुँदैन, भत्ताको गीत गुनगुनाउनै हुँदैन। कान ठाडो हुन्छ, पेट साह्रो हुन्छ, एक बोतल जाँड फिलिक फिलिली हुन्छ, तर यसले जति खाए पनि छुँदै छुँदैन। पाए त हजुर सत्ता खाने हो, पाए त हजुर सत्ता खाने हो, नपाएपछि भत्ता खाने हो, त्यो पनि नपाएपछि कतै भए पनि खाने हो।
क्या बात।
अरूलाई भातको भतुवा भन्छन्, अरूलाई भातको भतुवा भन्छन्, मलाई त भत्ताको भतुवा भने हुन्छ। भत्ता पायो पाउनु पर्यो, जस्तो भत्ता भए पनि हुन्छ। यो भत्ता खान पाएन भने त हजुर यो मन धुरु धुरु हुन्छ। सरकारमा बस्नेले त खै के खान्छन्, हामी सभासदले भत्ता मात्र खाने हो।
एकदम।
यो पत्रकार भाइले पनि कति हामीलाई मात्र हान्ने हो। दारीवाल भए पनि साडीको भत्ता खाने हो, हिँडेर गए पनि गाडीको भत्ता खाने हो, बैठक नबसे पनि बैठकको भत्ता सुती सुती खाने हो।
क्या बात।
खाँदा खाँदा पचेन भने बरु कुदी कुदी खाने हो। म त भत्ता भनेपछि हुरुक्क हुन्छु हजुर, म त भत्ता भनेपछि हुरुक्क हुन्छु। बिरामी परेर लडेको बेला पनि कसैले भत्ताको नाम लियोस् जुरुक्क हुन्छु। भत्ता त बडो राम्रो चिज रहेछ हजुर। भत्ता बुझेर घर पुग्न साथ, भत्ता बुझेर घर पुग्न पाएको छैन, बुढीले खल्ती तान्छ। अलिअलि कार्यकर्तालाई पाल्नै पर्यो, पाएन भने फेरि कसले भनेको मान्छ। आफू पनि त रमाउनु परेछ, यसो अलिअलि रमझममा पनि जान्छ। सत्ता खान नदिए पनि भत्ता त सत्ता खान पनि नदिने, भत्ता खान पनि नदिने भएपछि यो तपाईँको सांसद कसरी मान्छ? आफूलाई त छक्का पन्जानी आउँदैन, चौकाको मौका पनि आउँदैन। त्यसैले पाए सत्ता खाने हो, नपाए भत्ता खाने हो। भत्तै खान पाइएन भने कतै भए पनि खाने हो।
कतै भए कहानीहरू। धन्यवाद।
वाह वाह वाह, मिठो मिठो, तातो तातै हो यो,
ल त्यो कथा चाहिँ पाइराखोस् त्यसो भए।
ल सुनाउनु, तातो तातो सुनाउनु त्यसो भए।
आजै मात्रै लेखिएको, आजै मात्रै पोस्ट गरिएको गलपासो। अहिले सबैको विषय यही हो। एमसिसी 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 यसको शीर्षक राखेको छु मैले गलपासो, यो मुक्तक हो खासमा।
गलाबास।
एमसिसी को गलपासो लगाई किन हिँड्छौ, एमसिसी को गलपासो लगाई किन हिँड्छौ, सार्वभौम नेपालीको टाउको किन गिड्छौ। एमसिसी को गलपासो लगाई किन हिँड्छौ, सार्वभौम नेपालीको टाउको किन गिड्छौ। कमिसनमा देश बेच्नेलाई, कमिसनमा देश बेच्नेलाई इतिहासले थुक्छ, कमिसनमा देश बेच्नेलाई इतिहासले थुक्छ। बुझी बुझी देशद्रोहमा गई ताली किन पिट्छौ, बुझी बुझी देशद्रोहमा गई ताली किन पिट्छौ। एमसिसी को गलपासो लगाई किन हिँड्छौ, सार्वभौम नेपालीको टाउको किन गिड्छौ। धन्यवाद।
वाह वाह वाह, एकदम यथार्थ र कडा।
राम्रो।
अब सुनौ है त।
ल
पिरो लिन्छ होला मन सम्झेर घर, पिरो लिन्छ होला मन सम्झेर घर, के हो ने हो मन मनै लाग्छ होला डर, के हो ने हो मन मनै लाग्छ होला डर। बसीसँग सँगै दुःख, बसीसँग सँगै दुःख साट्न मन हुँदा, बसीसँग सँगै दुःख साट्न मन हुँदा, निरिया भई पर्नु पर्यो नेटवर्कको भर, निरिया भई पर्नु पर्यो नेटवर्कको भर, पिरो लिन्छ होला मन सम्झिएर घर। सबै तिम्रा घर देश छन्, सबै तिम्रा घर देश छन् सुनसान देख्दा, सबै तिम्रा घर देश छन् सुनसान देख्दा, लाग्छ होला परदेशमा आफ्नो को छ र, लाग्छ होला परदेशमा आफ्नो को छ र, पिरो लिन्छ होला मन सम्झेर घर। यतै छोड्यो बाबा आमा, आ यतै छोड्यो होला, यतै छोड्यो बाबा आमा पियारी नि यतै, आँखा भरे नाच्लिन् छोरी गर्दै फर फर, आँखा भरे नाच्लिन् छोरी गर्दै फर फर, पिरो लिन्छ होला मन सम्झेर घर। कहिले काहीँ मन भुलाउन यताउता गर्दै, कहिले काहीँ मन भुलाउन यताउता गर्दै, जान्छौ भन्ने सुन्छु पैयौँ फुलको सहर, जान्छौ भन्ने सुन्छु पैयौँ फुलको सहर, पिरो लिन्छ होला मन सम्झेर घर, सधैँ भन्छौ सुरक्षित छु देश पनि होस्, सधैँ भन्छौ सुरक्षित छु देश पनि होस्, घरै बसे सहु सबै, घरै बसे सहु सबै कोरोना कहर, घरै बसे सहु सबै कोरोना कहर, पिरोलिन्छ होला मन सम्झिएर घर, के हुने हो मन मनै, के हुने हो मन मनै, लाग्छ होला डर, लाग्छ होला डर।
राम्रो।
क्या मिठो है।
एकदम एकदम आनन्द आयो सुन्दा पनि।
अनि तपाईँसँग म के अरे यो फेसबुकमा त कनेक्टेड छुइनँ।
प्राकृत पोखरा र म, प्राकृत पोखरा र म। ह काले ह ह तारे ह ह, गोरुको पुच्छर निमोर्दै कराएको आइते सार्कीको आवाजले मेरो निन्द्रा भङ्ग भयो। जब म घरको छतमा पुगेँ, स्वर्गमा पुगेको अनुभूतिले मन नै रोमाञ्चित तुलायो। प्रभातकालीन उषाको लालीले माछा पुस्रेको मुहार पोतिरहेको थियो। पोखरालाई काखमा राखेर माछा पुस्रे मुस्कुराइरहेको थियो, मानौ आमाले सन्तानलाई छातीमा टाँसिरहेकी छिन्। सेती गण्डकी सेतो पानी छल छल गर्दै आफ्नो मधुर सङ्गीतले सबैलाई मोहित पार्दै थियो। हेम्जाबाट पोखरातर्फ लुकामारी खेल्दै बढ्दै थिइन्। पूर्वमा रहेको काउडाँडा पोखराको सुन्दरता निहालिरहेको थियो। माछा पुस्रे अनि अन्नपूर्णको हिउँ स्पर्श गरेर बगेको पवनले महेन्द्र गुफा, लामा चौर, बाटुले चौर बगर हुँदै ढुङ्गे साउ पुगेर पोखरालाई शीतलता प्रदान गर्दै थियो। उत्तरमा रहेको विन्ध्यवासिनी, पूर्वमा भद्रकाली अनि पश्चिममा रहेको ताल बाराहीले पोखरालाई आशिष दिइरहेका थिए। तराङकोट फेवा तालमा माछा पुस्रेको छाया हेरेर मक्ख थियो। रूपा र बेगनास दिदी बहिनीका छातीमा डुङ्गाहरू लुकामारी खेल्दै आफ्नो तालमा मस्त थिए। पोखराबाट बगेको पानी पातले छाँगामा खस्ताको दृश्य मन लोभ्याउने थियो। लाग्थ्यो म यस धरतीमा होइन, स्वर्गमा छु, जसको सुन्दरता हेरेर कुनै आँखा थाक्दैनन्, कुनै मन प्राकृत पोखराको सुन्दरताले तृप्त हुँदैन। पोखरा, म कुन शब्दले तिम्रो आभार प्रकट गरौँ? यही माटोमा जन्म दियौ, यहीको हावा पानीमा हुर्कायौ, तिमी ममा अनि म तिमीमा समाहित छौ। मैले यही जानेको छु, मैले यही मानेको छु। तिमी ममा अनि म तिमीमा समाहित छौ, मैले यही जानेको छु, मैले यही मानेको छु। धन्यवाद।
वाह वाह वाह। पोखरा जाँदा पनि आनन्दै आएको थियो, आज पोखराकै कविता सुन्दा पनि आनन्द आयो। सरलाई धेरै धेरै धन्यवाद।
एकदम गजबको कविता।
खै त अहिले त।
मेरो मुक्तक छ यस्तो, म दुईटा मुक्तक भन्छु।
ल
माया जालमा पारी रातको निन्द्रा भगाउने सँग होसियार। माया जालमा पारी रातको निन्द्रा भगाउने सँग होसियार, मायाकै आभास दिलाई इज्जत डगाउने सँग होसियार। मायाकै आभास दिलाई इज्जत डगाउने सँग होसियार। अमूल्य जीवनमा फोहोरी खेल खेली अस्तित्व लुट्ने गर्छन्। अमूल्य जीवनमा फोहोरी खेल खेली अस्तित्व लुट्ने गर्छन्। बनावटी बात गरी झुटो माया लगाउने सँग होसियार। बनावटी बात गरी झुटो माया लगाउने सँग होसियार। अब मेरो
वाह वाह वाह, कडा छ है, कडा छ।
कडा छ कडा।
अर्को फेरि सेन्टी आयो त,
ल
त्यस्तो के अरूलाई उठाउन चाहन्छु आफू तल झरे पनि। अरूलाई उठाउन चाहन्छु आफू तलै झरे पनि। हाँस्न र हँसाउन चाहन्छु दुःख सुख जे परे पनि। हाँस्न र हँसाउन चाहन्छु दुःख सुख जे परे पनि। आफ्नो भलो नभए पनि अरूको कुभलो चिताउँदिन। आफ्नो भलो नभए पनि अरूको कुभलो चिताउँदिन।
सबैको खुसी देख्न चाहन्छु, खुसी दैवले हरे पनि, सबैको खुसी देख्न चाहन्छु, खुसी दैवले हरे पनि, खुसी दैवले हरे पनि। धन्यवाद।
वाह वाह, एकदम
राम्रो छ।
राम्रो छ।
देश छाडी यो महामारीमा बनाई आफै औषधि पानी यी हाम्रा बारीमा। डाक्टर बने भगवान यहाँ संसारभरिमा, सुरक्षाकर्मी बढाए यहाँ सेवाको गरिमा। आउँदैछन् रे बाहिरबाट ज्यानको मायाले, व्यवस्था गरी राख्नेछौ यही माया र प्रेमले। दुःखको बेला नगरौँ हेला, यो भूमि हाम्रै हो। नगरी अब चाकरी धेरै छिमेकी चाम्रै हो। मनको कुरा मुटुमै हुन्छ भनेर को सुन्छ, कोयली झरी गाएको सुन्दा किन यो मन रुन्छ। पिंजडा सरी भएकी छु म नसोध खबर, हाँसेर बोलौँ अहिले हामी जीवनको के भर। हाँसेर बोलौँ अहिले हामी जीवनको के भर। धन्यवाद सर।
वाह वाह, गजब, एकदम।
आहा, काइदा।
आयो आयो मिठो।
मेरो कविता यसरी जान्छ, आगोका अक्षरहरू। कविताको शीर्षक छ आगोका अक्षरहरू।
अरे राम्रो
ए कविज्यू तिमी यति विघ्न किन बरबराएको, ए कविज्यू तिमी यति किन बरबराएको, कहिले कविता फलाक्दै कहिले कविताले मान्छे उचाल्दै।
अमृत हर
होइन कविज्यू के मैले ढाँट्नुहुन्न र, होइन कविज्यू के मैले ढाँट्नुहुन्न र, कुराहरूलाई छाँट्नुहुन्न र, जे गर्छु म आफ्नै पेटको लागि हो, आफ्नै प्रतिष्ठाको लागि हो, आफूले सम्मान पाउनको लागि हो, पाउन ठुलो ओहदाको लागि हो। यति त सबैले चाहेकै हुन्छ नि जिन्दगीमा, यति त सबैले चाहेकै हुन्छ जिन्दगीमा। यति जाबो चाहनु त मेरो अधिकार हो, पाउनुपर्छ मैले। त्यसैले अरूलाई अलिकति ढाँटेर अलिकति छक्क्याएर अरूको पेट काटे त के गल्ती गरेँ, अरूको अलिकति पसिना पिएँ त के गल्ती गरेँ बिराएँ, अरूको पेट काटे त के गल्ती गरेँ, अरूको अलिकति पसिना पिएँ त के बिराएँ। भोक लाग्दा अरूले जस्तै खानु त मैले पनि पर्छ नै, प्यास लाग्दा पाउनुपर्छ पिउन अरूले जस्तै मैले पनि। अरूलाई सताउँदा सताउँदै हैरानीमा थाकिएको छु म, अरूलाई सताउँदा सताउँदा हैरानीमा थाकिन्छु जब, जिउलाई आराम दिन अलिकति अरूहरूको सपनामा सुत्न त के बिराएँ, जिउलाई आराम दिन अलिकति अरूहरूको सपनामा सुते त के बिराएँ। ए कविज्यू धेरै न्यु खोज्ने काम नगरे हुन्छ, तपाईँले जस्तै मैले के यो लोकतन्त्रमा बाँच्न पनि नपाउनु, तपाईँले जस्तै मैले के यो लोकतन्त्रमा बाँच्न पनि नपाउनु, झुप्रोहरू भट्काएर एकछिन के हाँस्न पनि नपाउनु। ए कविज्यू धेरै ज्यादती नगर्नु आगोका अक्षरहरू पठाएर, ए कविज्यू धेरै ज्यादती नगर्नु आगोका अक्षरहरू पठाएर मैले देखिरहेको मिठो सपनाको घर जलाउन। धन्यवाद।
वाह वाह
आहा,
कस्तो राम्रो।
है।
एकदम सुन्दर कविता।
हम है आशा के दीप यहाँ आशा के ज्योत निहार रहे, जिन्हें था नहीं एक पल फुर्सत घर से बाहर ही था जीवन, दिन रात परिश्रम था केवल आज घर में जीवन सीमित है। पूरब पश्चिम उत्तर दक्षिण चहुदिस आशा के वो किरण, सब बैठे यहाँ निहार रहे। हम है आशा के दीप यहाँ आशा के ज्योत निहार रहे। हर मन में आशा दीप जले, निराशा आशा की ओर चले। एक दिन फिर वह युग आएगा, आलोक चहुदिस छाएगा।
शंखनाद कृष्ण फिर फूकेगा, मानव फिर कर्म की ओर बढ़े। जग फिर दोहरा कर चमकेगा, हर मानव मन पुकार रहा। आंखें कर्म पथ देख रहा, आशा के ये हैं आशा के दीप यहाँ, आशा के ज्योत निहार रहे। जो है धरती पर मानस रूप, ये है सृष्टि के शक्ति पुंज। आज अपने वंशज के खातिर सब मुखर हुआ मुस्कान विहीन। कौन किया यहाँ दुष्कर्म ऐसा जो भुगत रहे सब लोग यहाँ। क्या कौन कहाँ कैसा संकट आकर घेरा मानव ऊपर। हर मन में प्रश्नोत्तर उमर रहा, पश्चाताप में है आज जग डूबा। इस महाघोर अंधेरा संकट से निवारण की राह सब जो रहे। हर मन में आशा दीप जले। हम हैं आशा के दीप यहाँ, आशा के ज्योत निहार रहे। हम हैं आशा के दीप यहाँ, आशा के ज्योत निहार रहे। हस्त धन्यवाद।
वाह, राम्रो
सुन्दर, मिठो हो
एकदम मिठो, बहुत मिठो,
हाम्रो फेरि आरम्भ चाहिँ सुरुदेखि नै यो चाहिँ बहुभाषिक हो।
नि, आशावादी हुनुपर्छ मान्छे।
जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि। अब नेपालीमा मात्रबाट कहाँबाट पुग्छ कवि? अनि हिन्दी, अङ्ग्रेजी, फारसी सबैमा लेख्नु पर्यो नि त
हस् हस्
है।
होइन हो, हाम्रो
हस् हस्, धेरै धेरै।
कोरोनाको कहर संसारभरि छायो, महामारी रोगको नाममा लाखौंको ज्यान खायो। मै हुँ भन्ने शक्तिशाली राष्ट्रहरूलाई नि छक्क पार्दै मानव जाति सबैलाई धुरु धुरु रुवायो, मानव जाति सबैलाई धुरु धुरु रुवायो। दोस्रो, कोरोना भाइरस चीनको वुहानबाट देखा पर्यो। यो रोग विश्वभरमा चाहेर हो कि नचाहेरै सर्यो। बिन्दास आआफ्नै दुनियाँमा रमाएका संसारका मानिस, बिन्दास आआफ्नै दुनियाँमा रमाएका संसारका मानिस, आज हामी सबैको सुख सयल कस्तो नराम्रोसँग हर्यो। आज हामी सबैको सुख सयल कस्तो नराम्रोसँग हर्यो। अन्तिम, एकान्तमा एक्लै रुनु पर्ने कस्तो दिन आयो, एकान्तमा एक्लै रुनु पर्ने कस्तो दिन आयो। मान्छे मर्दाको दिन कसैको काँध नपाइने गरायो। जिउँदाको जन्ती मर्दाको मलामी भयो आज मिथ्या, जिउँदाको जन्ती मर्दाको मलामी भयो आज मिथ्या। जात ठुलो सानो केही नभनी आज सबैलाई अछुतो बनायो। जात ठुलो सानो केही नभनी आज सबैलाई अछुतो बनायो। हवस् त, धन्यवाद।
वाह वाह,
मिठो।
एकदम राम्रो,
राम्रो।
कति राम्रो भन्नुभयो र अघि पनि राम्रो थियो गजल पनि।
मिठा मिठा।
सरलाई धेरै धेरै धन्यवाद, हामीलाई जोड दिनुभयो मेरो साथीको लागि।
ल, सबै साथीहरूलाई एकदम धन्यवाद। यो हाम्रो कार्यक्रमलाई सुन्ने, हाम्रा विभिन्न सञ्जालका मिडियाहरूमा सुन्ने हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु र फेरि हाम्रो भेटघाट हुने नै छ। आजलाई
नमस्कार।